अनि म चाहिँ सामाजिक अभियन्ता भन्दा पनि अब समाजमा भई परी आउँदाखेरि चाहिँ दुःख सुखमा बेथिति होइन, विसङ्गति र भ्रष्टाचार विरुद्ध चाहिँ म आवाज उठाउँदै आइरहेको छु। र हाम्रो एउटा संस्थाको नाम छ, त्यो चाहिँ ग्रिन एन्ड आशिका फाउन्डेसन छ। आजको यो विषय चाहिँ प्रेस विज्ञप्तिमा चाहिँ आदरणीय सञ्चारकर्मी एवं पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार। लासो फाजुला दुईपल्ट भनिसकेँ। पत्रकार मित्रहरू, सर्वप्रथम म आशिका तामाङ एक सामाजिक अभियन्ताको रूपमा विगत केही वर्षदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छु। जुन कार्य सामाजिक फाउन्डेसन नामक आशिका फाउन्डेसन नामक सामाजिक संस्थाको ब्यानरबाट सञ्चालन हुँदै आइरहेको छ भने यस अभियानमा लाखौँ मानिसहरूको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागिता रहेको छ। हामीले गर्ने यी सामाजिक कार्यहरू देशको राजधानीदेखि विभिन्न जिल्लाहरूमा सञ्चालन हुँदै आइरहेको कुरा यहाँहरूमा सर्वविदितै छ। हामीले गर्दै आइरहेका कामहरू वातावरण संरक्षण, सम्वर्धन, जलवायु परिवर्तन आदि जस्ता विषयमा जनचेतना जगाउनु साथै वृक्षारोपण, सरसफाइ र डस्टबिन राख्ने जस्ता मुख्य कार्यहरू गर्दै आइरहेका थियौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथिति र अन्त्य र सुशासनका लागि विभिन्न सरोकारवाला निकायसँग छलफल, अन्तर्क्रिया तथा खबरदारी जस्ता कार्य पनि गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले गर्दै आइरहेका सामाजिक कार्यहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को बेला कोभिड उपचार अस्पतालको सञ्चालन, त्यति बेला गरिब, असहाय, विपन्न तथा जस्ता मानिसहरूका लागि खाद्यान्न वितरण, साथै ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयका छात्र छात्राहरूलाई ब्याग, कापी, कलम, ड्रेस वितरण गर्ने कार्यहरू गर्दै आइरहेका छौँ भने जटिल रोगबाट बिरामीमा परेका मानिसहरूको उपचारमा आर्थिक सहयोग गर्दै आइरहेका छौँ। अभियानकै क्रममा जुनसुकै बखत पनि नेपालको संविधान कानुनको अधीनमा रही सामाजिक संस्थाको मूल्य मान्यताभित्र रही अनुशासित र मर्यादित हुँदै हामीले हाम्रा कार्यहरू गर्दै आइरहेका छौँ। हामीले गर्ने सामाजिक अभियान कसैको प्रतिस्पर्धा नभई एक विशुद्ध सबैको साझा सुधारको अभियान भएको कुरा पनि यहाँहरूलाई पुनः अवगत गराउन चाहन्छु। हामी अभियानकर्ता मात्र हौँ, तर यो अभियान सबैको लागि गरिएको साझा अभियान हो। तसर्थ सबैको साथ र सहयोग सधैँ रहनुपर्ने हुन्छ। तथापि हामीले सञ्चालन गर्दै आइरहेको अभियानमा सम्भव भएसम्म केन्द्रीय सरकारका निकाय, प्रदेश सरकारको निकाय, स्थानीय सरकारको निकायसँग समय सल्लाह, छलफल र आपसी समझदारी समझदारीबाट कार्यहरू गर्दै आइरहेका छौँ। तथापि विभिन्न निकायहरूले नागरिकलाई दिनुपर्ने सेवा र सुविधाबाट वञ्चित गराई दुःख र पीडा दिएको भन्ने जनगुनासो आएपछि नागरिकको पक्षमा कार्य गर्दा कहिलेकाहीँ केही नमिलेको र अपुग भए जस्तो देखिए पनि हाम्रो यस अभियान कोही कसैसँग नकारात्मक तथा द्वेष नराखी कार्य गर्ने कुराको स्पष्टता समेत व्यक्त गर्दछु। यस अभियानले गत हप्ता मात्रै जनगुनासो आएकोले हाइवेमा सञ्चालित होटल व्यवसायीहरूले पानीमा लिएको चर्को मूल्य समस्याको समाधान गर्न खबरदारी गर्यो। त्रिभुवन विमानस्थलमा जथाभावी लिने सवारी शुल्कको विरोध गर्यो। साथै विभिन्न धार्मिक स्थलहरूमा जथाभावी लिँदै आइरहेको शुल्क, प्रवेश शुल्क र पार्किङ शुल्कको विरोध गर्यो। अभियानको क्रममा भएका यी गतिविधिले आम नागरिकमा सुखद सन्देश प्रवाह गर्न सफल भयो भने विभिन्न शुल्कका नाममा धन्दा चलाइरहेकोहरूको चाहिँ भागदौड नै भयो। यसै क्रममा लुटेर खान पर्खेकाहरूले यस हाम्रो विशुद्ध अभियानमा विरुद्ध, भाइहरू हल्ला नगर्नु है त्यहाँ, के अरे अभियानका विरुद्ध दुष्प्रयास गरी कपोल कल्पित आरोप खडा गरी हामी अभियन्तामाथि वारेन्ट जारी गर्दै धरपकड गर्ने षड्यन्त्र भइरहेको भन्ने कुरा जानकारीमा आएको हुँदा हाम्रो यस विशुद्ध महान सामाजिक आन्दोलनलाई यथावतता जनाउन र यस अभियानलाई उचाइमा पुर्याउन सम्पूर्ण नागरिक समाज, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी, सामाजिक अभियन्ता तथा सम्पूर्ण संचार जगत र पत्रकार मित्रहरूलाई अन्त्यमा यस अभियान समग्र विकास, पर्यटनको विकास, प्रवर्धनको विरोध नभई सहयात्री हौँ भन्ने कुराको जानकारी गराउँदै हामीले मात्र भन्न खोजेको कुरा पूर्वाधारको रूपमा रहेको बाटो, झोलुङ्गे पुल र उक्लने सिँढीमा मूल्य लिने होइन, बरु पर्यटनको विकास र प्रवर्धन मार्फत सरकारी रोजगारीको सिर्जना गरी व्यवसायिकहरूबाट उचित कर लिनु बुद्धिमानी हुनेछ। साथै हामीले उठाएका मुद्दाहरू फोहोर व्यवस्थापन, वृक्षारोपण, स्वच्छ नदी नाला र सबै सरकारी तथा निजी क्षेत्रबाट दिने सेवा तथा सुविधा सुशासन हुनुपर्यो भन्ने मुख्य आवाज हो। यसका निम्ति हामी सबैले हातेमालो र सहयोग गर्न दृढ रहेको कुरा प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, बेथितिको अन्त्य नहुँदासम्म हाम्रो अभियान निरन्तर अघि बढिरहनेछ। यो अभियानमा लामबद्ध हुन सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हार्दिक आह्वान गर्दछौँ। नमस्कार, धन्यवाद। र तपाईँहरूको अब क्वेसन के छ सोध्न सक्नुहुन्छ, केही बाँकी छ भने।
एउटा म चाहिँ जिज्ञासा राख्छु तपाईँलाई, जुन तपाईँले एयरपोर्टको विषय उठाउनु भएको छ यो एकदम राम्रो छ र जुन सारा पुल चढ्ने बित्तिकै 20 रुपियाँ तिर्नुपर्नेलाई उठाउनु भएको छ, एकदम राम्रो छ। एकदम प्रकारले जुन मध्यपश्चिम यात्रा गर्ने बित्तिकै जुन यो थानकोट काट्ने बित्तिकै विभिन्न होटलहरूले 3 दिनको बासी खाना खुवाउने यात्रुलाई यो पनि एउटा इस्यु छ। यस विषयमा तपाईँको ध्यान केन्द्रित गरिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने एउटा जिज्ञासा छ। दोस्रो कुरा चाहिँ अर्को कुरा जुन अहिले वैदेशिक रोजगारको सिलसिलामा जुन मान्छे फ्री भिसा फ्री टिकट भनेको छ तर लाखौँ पैसा तिरेर 4 लाख 5 लाख तिरेर 10 लाखको चेक दिएको छ। यस विषयमा तपाईँले चाहिँ राम्रो ढङ्गले मजबुत भएर चाहिँ आवाज उठाएको भए यसमा आम जनता सबैले तपाईँलाई साथ दिनुहुन्थ्यो भन्ने मेरो जिज्ञासा छ। र यो तपाईँले अभियान चलाउँदै गर्दा हाम्रा आधिकारिक सञ्चारकर्मी मित्रहरूलाई पनि तपाईँले आफ्नो साथमा लिएर चाहिँ तपाईँको यो गतिविधिलाई क्यामेरामा उतार्नु सक्नुभएको भए तपाईँलाई एकदम राम्रो हुन्थ्यो, मन टेवा पुग्थ्यो भन्ने म एउटा जिज्ञासा राख्दछु। धन्यवाद।
म मेरो सानो एक्सपिरियन्स सुनाउँछु हजुरहरूलाई। म चाहिँ 15 वर्ष जर्मनीबाट फर्केर आएको अनि म जाँदाखेरि जर्मनी जाँदा I was 20 years, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि। त्यति बेला राम्रै थियो, मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन, अहिले म 15 वर्ष पछि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्यो होइन। पानी त त्यही हो, सेम पानी सेम बोतल, तर 100 रुपियाँ कसरी त होइन? हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। त्यसको रूपमा म भनेको यो आशिका तामाङ एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच्ने हो मान्छेले, जसले पनि जहाँबाट पनि विरोध गर्न सक्छ नि। म आशिका तामाङलाई कुरेर बस्ने होइन नि, त्यो त उसले देखेर अन the spot भन्नु पऱ्यो किन why this होइन। मैले 20 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने त्यो तपाईँहरूले भन्ने आवाज हो कि, तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदार गर्नुपर्छ। अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा चाहिँ वाणिज्य आपूर्ति जो अस्ति सुन्नुभयो तपाईँहरूले, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा पानीको बोतल 35 रुपियाँ काँटाले लेखेको पानीको बोतललाई 100 रुपियाँमा बेचेर उसले चाहिँ 3 लाख रुपियाँ जरिवाना तिर्नु पऱ्यो। यहाँ जिम्बुरे थाहा पाउनु भएको छ होइन। अनि त्यो भयो। अनि म तरकारी किन्न गएँ, म त साधारण तपाईँहरू जस्तै आम नागरिक हो नि त होइन। अनि म तरकारी किन्न गएँ, उभिएर तरकारी किनेको पैसा कर लाग्छ भन्नुहोस् न, 5 रुपियाँ कर रे, कालीमाटी उसमा छिर्ने बित्तिकै 5 रुपियाँ कर रे, के को लागि त्यो भन्नुहोस् न। एयरपोर्टमा गएँ, 1 घन्टाको 40 रुपियाँ ल, संसारमै नभएको नियम। अनि नलिनुहोस् भने होइन, मैले लिनुहोस् होइन, 5 रुपियाँदेखि 10 रुपियाँसम्म हुनु पऱ्यो कि त्यसको जुन शुल्क, पार्किङ शुल्क होइन। तर 40 रुपियाँ लिने, 1 घन्टाको 40 रुपियाँ लिने, त्यस्तै पऱ्यो भने त्यहाँको जो ऊ हुन्छ, त्यो भाइहरू हुन्छ, काम गर्ने भाइहरू, यत्रो घुस तिर्ने भाइहरू है, तिनीहरू काम गरेर खान सक्छन्? सक्दैन। बरु त्यो ठाउँमा अपाङ्गता भएको होइन, केही गर्न नसक्ने मान्छेहरूलाई राख्ने पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने होइन? बरु त्यो बसेर हुलचेयरमा बस्ने मान्छेलाई काम दिनुहोस् न, उसले काम गर्छ, ऊ दिनभरि घरमा यत्तिकै बसिरहनु भन्दा त्यस्तो अपाङ्गता भएको व्यक्तिलाई त्यस्तोमा लगेर राख्नुहोस्। अनि उहाँ चाहिँ के भइरहेको छ भने जो आफ्नो सर्कलको जो यहाँ पार्टीको जो कार्यकर्ता हुन्छ उहाँहरू चाहिँ त्यो उहाँहरूकै मान्छेहरू बसिरहनु भएको छ कि एकदम ठुलो एकदम काम गरेर खान सक्ने, के हो तिम्रो काम भाइ भनेर मैले सोधेको पैसा उठाउने रे, पैसा उठाउने पनि काम हुन्छ भन्नु न, पैसा उठाउने काम हुन्छ, त्यो त काम होइन नि, त्यो त लुटेको हो नि त उसले त होइन। उसको छैन डिजिटल यत्रो है, हामी त डिजिटल युगमा छौँ होइन। बरु त्यसको त्यो एउटा सिस्टम हुनु पऱ्यो नि त, पैसा यो अकाउन्टमा जान्छ, यो ब्याङ्कमा जान्छ त मान्छेले पैसा तिर्न सक्ने, हात हातमा पैसा लिएपछि त कसले के लिन्छ, कहाँ लान्छ, के गर्छ, कसरी थाहा हुन्छ? यति मुठा मुठा हुन्छ हातमा उनीहरूको, होइन? दैनिक कति उठ्छ होला भन्नु त? त्यो एयरपोर्ट भनेको पिकअप एन्ड ड्रप, त्यहाँ को गएर दिनभरि बस्छ त्यहाँ? त्यो भात खाएर पनि एकदम त्यो अब त्यो होइन 1000 रुपियाँको एक थाल भात खाएर पनि हाम्रो त्यहाँ फुर्सद छ र? छैन नि। त्यहाँ त हामी त मान्छे लिएर जाने हो, त्यहाँ एयरपोर्टसम्म छोड्ने हो, अनि फर्केर आउँदाखेरि फर्किँदा जस्ट 10 मिनट, धेरै भएमा यता भिडियो सिडियो बनाउने, फोटोसोटो खिच्ने अथवा छोड्ने सक्छ आधी घन्टा, होइन? आधी घन्टामा, आधी घन्टा त के तपाईँको छिर्ने बित्तिकै 40 रुपियाँ। यो लुटतन्त्र नभए के तन्त्र ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? यो सरासर गलत छ। र उहाँहरूले यो यसलाई के भनिन्छ, नीतिगत भ्रष्टाचार भनिन्छ के। उहाँ सरकारको लेभलबाटै उहाँहरूले चाहिँ त्यो त्यसरी एउटा नियम बनाउनु भएको रहेछ, होइन? सरकारले त्यसरी नियम बनाएको, त्यो चाहिँ बन्द हुनु पर्यो, बन्द हुनु पर्यो। 5देखि 10सम्म is very normal, जसले नै तिर्न सक्छ। त्यो त मैले आजभन्दा 15 वर्ष अगाडि पनि मैले 5 रुपियाँ 10 रुपियाँले तिर्न सक्ने क्षमताको थिएँ मसँग त्यही नहुँदा पनि। अब त अब सक्छ, 5देखि 10 रुपियाँसम्म हुनु पर्यो। त्यो हामी चाहिँ अब कानुनी रूपमै होइन, कानुन अध्ययन गरेर नै हामी चाहिँ हाम्रो जुन यो रेस्क्यु नेपाल टिमको हुनुहुन्छ भाइहरू आउने, हान्न खोज्ने, हेलमेटले हान्न खोज्ने, के गर्नु खोज्ने मलाई होइन। त्यो त अब मलाई पहिला हिजोसम्म चाहिँ म मरे नि केही हुँदैन जस्तो लाग्थ्यो, अब म मऱ्यो भने चाहिँ घाटा हुन्छ त्यसलाई जस्तो लाग्न थाल्यो कि मलाई। मैले केही गर्नुपर्छ होइन, मैले केही गर्नुपर्छ, म बाँच्नुपर्छ। यी झोले कार्यकर्ताहरू, यी यो टोले गुन्डाहरू, यो के भन्छ नि, ठगी गरेर हिँड्ने मान्छेहरू जो लुटिरहेको छ देशलाई होइन। ल हेर्नुहोस् त, अब टोइलेटमा गएको पिसाब फेरेको 10 रुपियाँ, तपाईँको के भन्छ अरे, अनि पिसाब के अरे दिशा गरेको 20 रुपियाँ, मुख धोएको चाहिँ 20 रुपियाँ, त्यस्तो नि हुन्छ त?
40 रुपियाँ।
ओडाले राखिदिएको रे, ल हेर्नुहोस् त, ओडाले गरेको भनेपछि यहाँ स्थानीय तहबाट के छ त हाम्रो इन्कम के चाहिँ के त भन्नु न। त्यस्तो मान्छे भन्छ विदेशमा, जर्मनीमा तैँले देखिनस्, जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाएको देश, त्यहाँको जति सेवा सुविधा हामीले भोग्न पाएको छौँ र छ त, हामीले भोगेको छौँ र त्यो सुविधा जसरी जर्मनी सरकारले चाहिँ त्यो त्यहाँको नागरिकलाई, प्रत्येक नागरिकलाई चाहिँ एउटा सेवा सुविधा दिएको छ, उनीहरूले भोगिरहेको छ, हामीले भोग्न पाएको छैन, छ त छैन नि। र जुन उठेको करबाट आएको रकम छ त्यसको हेर्नुहोस् ल, म त भन्छु 5% पनि काम भएको छैन,
छैन।
5% पनि काम भएको छैन है। अब यो चाहिँ हामीले अब कानुनी रूपमै प्रत्येक पार्किङ ठाउँमा गएर, बस पार्कमा, एयरपोर्टमा होइन, म जहाँ जहाँ पनि मैले देखेँ नि अहिलेसम्म, जहाँ जहाँ मेरो आँखाले भित्री देखेँ त्यो ठाउँमा चाहिँ अब रेस्क्यु नेपाल टिमको हाम्रो जुन यो दाईहरू हुनुहुन्छ, उहाँहरू दाईलाई लिएर म कानुनी रूपमैबाट चाहिँ यसलाई कसरी यो निवारण गर्ने, कसरी चाहिँ जनतालाई सही होइन न्यूनतम थोरै रुपियाँमा चाहिँ कसरी 5देखि 10 रुपियाँमा झार्ने, त्यसमा चाहिँ मैले कानुनी रूपमै चाहिँ लड्ने म तयारी छु। एकदम सम्पूर्ण हाम्रो पत्रकारज्यूहरूलाई होइन, एकदम राम्रो राम्रो पत्रकारज्यू हुनुहुन्छ, उहाँहरूलाई साथ हुनुहुन्छ भने मैले
त्यसमा हाम्रो साथ आशिकाजी, तपाईँले हाइवेको होटल व्यवसायलाई पनि निगरानी गर्नु पर्यो। 3 दिनको बासी खाना खुवाउने यात्रुलाई जुन पूर्व पश्चिम यात्रा गर्दाखेरि 3 दिनको बासी खाना अझ पकाएपछि खाइन्छ, त्यो प्रकारको खुवाउनु पर्यो।
पत्रकार मित्रहरू, अनुशासित पूर्वक सिरियल वाइज एकजनाले हल्ला नगरिकन हजुरहरूले प्रश्न गर्नु भने अवश्य एन्सर पाउनुहुन्छ है, नआत्तिकन है।
ल भन्नुहोस् त। अब माइकभन्दा
तपाईँले भन्नु मेरो प्रश्न चाहिँ जुन अहिले पूर्व पश्चिम यात्रा गर्दाखेरि हाइवेका होटल व्यवसायीहरूले जुन तपाईँले अघि भन्नुभयो 30 रुपियाँको 40 40 रुपियाँ छ भने जस्तै 3 दिनको बासी खाना खुवाउने अनि 300 400
उहाँले चाहिँ अघि जुन यो हाइवेको कुरा ल्याइरहनु भएको छ है, तपाईँ हाइवेमा जुन नौबिसेदेखि तल यो टिस्टा कालीनाला गाउँपालिकासम्म सबैमा बासी भात, 3 दिनको बासी भात भन्नुभयो नि होइन, त्यसको लागि चाहिँ हजुर, त्यसको लागि चाहिँ कस्तो भने वडा छ, हेर्नुहोस् है, वडा छ, गाउँपालिका छ, नगरपालिका छ, कसैको ध्यान छैन, सबैले फेरि यस्तोमा फेरि सोचेर बस्नु भएको छ होइन। पहिलो कुरा त तपाईँ यदि जिम्मेवार नागरिक हो होइन भने तपाईँले आफैले सोच्नु पऱ्यो, तपाईँ जानु पऱ्यो, तपाईँले विद्रोह गर्नु पऱ्यो, तपाईँबाट विद्रोह सुरु हुनु पऱ्यो, अनि मात्रै अरूमा परिवर्तन आउँछ।
हामी त तयार छौँ, तपाईँ नेतृत्व लिनुहोस्।
हो, तपाईँले विद्रोह गर्न सुरु गर्नुहोस्। तपाईँले न्याय पाउनु भएन, तपाईँलाई चाहिँ तिनीहरूले गरेनन् भने म कहाँ आउनुहोस्, म मेरो फोन नम्बर मैले जताततै यत्रतत्र मैले छोडेको छु होइन, त्यो तपाईँहरूलाई त्यो जानकारी गराउँछु। र कति 11 कति रे उठ्छ नम्बरको फोन पनि 1137, 1137मा तपाईँले कल गर्न सक्नुहुन्छ।
37।
अनि उहाँहरूले बिल राख्नुपर्छ होइन, you have to put bill होइन, बिल र अनि त्यसपछि त्यो होटलको फोटो राख्नुहोस्, अनि उहाँहरू गएर कारवाही गर्नुहुन्छ।
आशिकाजी, एउटा प्रश्न मेरो चाहिँ, यहाँले जुन काम गरिराख्नु भएको छ, सरकारले गर्ने काम तपाईँले गरिराख्नु भएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद।
हजुर भन्नुहोस्। होइन त्यो हजुर
र सबैभन्दा एउटा मैले जान्न खोजेको प्रश्न चाहिँ, अस्ति तपाईँले त्यो जुन पुलको
झोलुङ्गे 20 रुपियाँवाला झोलुङ्गे।
ब्यानर, हजुर, त्यसको चाहिँ पेपरहरू च्यात्नुभयो र अराजक शैलीमा जानुभयो भन्ने उहाँहरूको ठम्याइ छ, उहाँहरूले उजुरी पनि दिनुभएको छ, त्यसमा तपाईँहरूको केही कानुनी परामर्शहरू केही गर्नु?
हजुर होइन, उजुरी चाहिँ मैले चाहिँ दिन पर्ने हो कि उहाँहरूले कहाँबाट चाहिँ उहाँले त्यो गर्नुभयो, उहाँहरूले कसरी चाहिँ मलाई उजुरी हाल्नुभयो तपाईँलाई केही थाहा?
त्यहाँ तपाईँ चाहिँ अराजक हुनुभयो र नगर त्यो गाउँपालिकाको चाहिँ उहाँहरूले खटाएका युवाहरूलाई चाहिँ धम्काउनु भयो, तर्साउनु भयो, पेपरहरू जलाइदिनु भयो भनेर चाहिँ उहाँहरूले उजुरी दिनुभएको छ।
अनि उजुरी चाहिँ खास मैले दिन पर्ने हो होइन। म 15 वर्षपछि होइन, गणतन्त्र स्थापना भएको 15 वर्षपछि म झोलुङ्गे पुल चढ्न आउँदा 20 रुपियाँ तिर्नु परेपछि कसलाई रिस उठ्दैन?
त्यस प्रसङ्गमा तपाईँलाई भन्नुभएको छ?
म हिँड्न नपाउने, मेरो बाटो म हिँड्न नपाउने, मैले चाहिँ केस गर्न पर्ने, मैले मेरो बाटो हिँड्न पाइनँ भनेर उहाँहरूले केस गर्ने, उहाँहरूको अजारक हो कि के हो?
अराजक
म होइन, म एकदम सफा छु, म एकदम छु। उहाँहरूले कहाँ पत्रकार सम्मेलन गर्नुभएको हो?
होइन, उहाँहरूले चाहिँ कम्प्लेन गर्नुभएको।
अनि तपाईँले ठिमीको प्रहरी विरुद्धमा तपाईँ विरुद्ध चाहिँ उजुरी हालेको भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय वडा अध्यक्ष सहितको टिमको चाहिँ एउटा त्यो कुराहरू आएको थियो, तपाईँलाई केही जानकारी आयो कि आएन?
तपाईँले केही प्रहरीबाट
मलाई जानकारी आएको होइन, मैले सञ्जाल मार्फत चाहिँ थाहा पाएको हो होइन, फेसबुक सञ्जाल मार्फत चाहिँ मलाई चाहिँ उजुरी हालेको छ, तर आधिकारिक रूपमा पेपरमा चाहिँ उहाँहरूले मलाई दिनुभएको छैन।
होइन, तपाईँ मान्छे जस्तो सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो भन्ने आरोप लागेको छ, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? तपाईँलाई त समात्ला, अब पक्राउ पुलिस जाने भयो भन्ने कुरा।
अगाडि हिँडेरै बढ्छु भाइ, अगाडि हिँडेरै बढ्छु।
त्यो पुल चाहिँ
सार्वजनिक सम्पत्ति तोडफोड गर्नुभयो हजुरले,
सार्वजनिक सम्पत्ति मैले के तोडफोड गरेँ?
केही आरोप आएको?
त्यो क्वार परेको फेस पेन्ट थियो, अनि अब अनि त्यहाँबाट अनि अर्को त्यो 20 रुपियाँ लेखेँ, म जाने बित्तिकै टाउकोमा 20 रुपियाँको त्यो उसले ठोक्यो, ब्यानरले ठोक्यो मेरो टाउकोमा, त्यो फ्लेक्स पेनले ठोक्यो, मलाई हिँड्न अप्ठ्यारो भयो।
ब्यानर
मेरो बाटो मैले सफा गर्दै हिँडेको त्यो बाटो। मैले फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम झोलुङ्गे पुल चढेको यो सागाको त्यो ब्यानर च्यातेर हो।
आशिकाजी, त्यो पुललाई चाहिँ अब आवत जावत गर्नलाई नभएर चाहिँ पर्यटन व्यवसायी ढङ्गबाटै त्यसलाई बनाइएको र पर्यटनका लागि बनाइएको भएको कारणले गर्दा चाहिँ 20 रुपियाँ शुल्क लिएको भनेर उहाँहरूले भन्नुभएको छ।
पर्यटन व्यवसाय,
त्यो पर्यटनको लागि थियो त थियो या त फेरि चाहिँ आवत जावतकै लागि बनाएको पुल हो?
म एउटा कुरा भन्छु है, म कुन देशको पर्यटन हो? अमेरिकाको पर्यटन हो र जर्मनीको पर्यटन हो र? म त still I have a Nepali passport, Nepali नागरिकता होइन। म मेरो देशमा म हिँड्नको लागि म पर्यटन भएँ त्यहाँ जानलाई भए I should pay 20 rupees भन्नुहोस् त, मैले किन तिर्ने त्यो 20 रुपियाँ मैले किन तिर्ने भन्नुहोस् न? त्यहाँको स्थानीय मान्छेले चाहिँ तिर्न नपर्ने, अनि हामी बाहिरको मान्छेले त्यहाँ गयो भने हामी चाहिँ पर्यटन बन्यो त्यो ठाउँको मान्छे होइन? के हाम्रो देश नेपाल सार्वभौम सत्ता भएको एउटा देश होइन? हाम्रो अधिकार छैन हिँड्नको लागि भन्नुहोस् न। उहाँले त ठगी कसरी हुन्छ होइन, त्यो ठगी खाने काम हो त्यो त। सार्वजनिक जग्गामा पुल थापेर उहाँहरूले चाहिँ भनौँ न ठेक्का लगाएर उहाँले चाहिँ पैसा सङ्कलन गरिरहनु भएको छ नि, that is very रङ र यो एकदमै नीतिगत भ्रष्टाचार हो। उहाँहरूलाई चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यो के अरे उजुरी हाल्नु पर्ने हो। उसले मलाई हाल्ने उजुरी आउनु न, उहाँले त्यो कोठा कोठामा बसेर आफ्नो 4-5 जना झोले झाँचे भाइहरूलाई चाहिँ चिया खुवाएर उहाँले पत्रकार सम्मेलन गरेर हुन्छ? आउनु न सबै खुलेआम रूपमा छाती खुलाएर भन्नुहोस् न, मैले यसो कोठा कोठामा बोलाएर पत्रकारलाई फोटो खिच्न लाएर मैले उजुरी हालेँ भनेर हुन्छ? आज 3 दिन भइसक्यो, खोइ मलाई आएको त पेपर, खोइ मलाई समाचार आएको? म स्टिल यहीँ छु, म हिँडिरहेको छु, म तिन पिँढी हिँडिरहेको छु होइन। मैले गल्ती गरे भएदेखि यो मेरो मात्रै समस्या होइन नि, आम नागरिक सबैजनाको समस्या हो होइन। यो चाहिँ 10-20 रुपियाँको चाहिँ त्यो त घट्ने हुनैपर्छ होइन, त्यो त त्यो बन्द हुनैपर्छ। र जुन अरू के क्वेसन बाँकी छ भन्नुहोस् त, अरू के छ?
ठिक छ।
तपाईँलाई कुनै धम्कीहरू आएको अवस्था छ कि छैन आजको दिनसम्म?
धम्कीले मर्दैन आशिका तामाङ, धम्की त्यस्तो धम्की त मर्ने भए आजभन्दा 7 वर्ष अगाडि म चाहिँ अब स्वर्गमा गएर अब के के भइसक्थ्यो होइन। त्यो धम्कीले त मर्दैन, धम्की त्यस्ता धम्की आइरहन्छन् होइन। अब पहिला सरसफाइ अभियान गरे भन्दा पनि धम्की आएकै हो। उहाँ हाम्रो दुर्गानाथ दाहाल हुनुहुन्छ, उहाँसँग मैले कति सहकार्य गरेको छु होइन। भनेपछि यस्ता धम्की कति आउँछन् दाइ भन्नुहोस् त, समाजमा काम गर्दै गएपछि आउँछ, धम्कीले मरेको हुँदैन।
हजुर,
तपाईँलाई समात्नै भइसक्यो होइन, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ अब फर्दर तपाईँ प्लानिङहरू के के छ?
प्लानिङ अब चाहिँ उहाँ जो रिस्क, म एक्लै हिँड्दाखेरि मलाई अहिले मैले भने I want to be alive होइन, म जिउँदो हुन चाहन्छु कि मरेर चाहिँ म होइन ल गएँ भन्ने तरिकाले होइन, म जिउँदो हुन चाहन्छु। त्यसको लागि मलाई सुरक्षा चाहियो। त्यसको लागि रेस्क्यु नेपाल टिमको हाम्रो गोले दाई हुनुहुन्छ, उहाँको टिमसँग म अब सहकार्य गरेर, ठुलो टिम छ उहाँहरूको होइन, विदेशमा चाहिँ अरू पत्र परेको नेपालीहरूको उद्धार गर्नु भनेको it's not चान्चुने होइन। अनि उहाँहरूको टिमसँग चाहिँ 600 जनाको ग्रुप छ अरे, एकदमै अन्डर 30 एजको एकदम यङ यङ युवाहरू हुन्छ है। उहाँहरूको सुरक्षाको साथ म चाहिँ मैले भने नि कानुनी रूपमै अब चाहिँ म अध्ययन गरेर होला मेरो गल्ती भयो, मैले च्यात्न चाहिँ हुन्थ्यो, जलाउनु हुन्थेन है। मैले जलाएँ त, त्यो जलाउनु त अपराध हो होइन, कानुनी त्यो चाहिँ मेरो गल्ती हो, त्यसको लागि म क्षमा प्रार्थी छु। त्यो बेला मेरो दिमागले जति भ्याएँ त्यति गरेँ, एकदम आक्रोशमा आएँ। तर के भन्दा चाहिँ मेरो नियत गलत होइन, मेरो नियत गलत होइन होइन। चप्पल नराख्ने मान्छे त्यो पुल हेरिरहेको हुन्छ, उसलाई इच्छा हुन्छ, त्यो पुल तर्ने इच्छा हुन्छ, पुल देख्ने इच्छा हुन्छ भएपछि त्यो त कस्तो भने ललिपप देखाएर होइन, बच्चाहरूलाई कसरी हुन्छ नि त, त्यो ललिपप देखाएर त्यो उहाँले चाहिँ त्यो एकदम खाने भाँडो एउटा बनाइरहनु भएको छ। त्यसको चाहिँ अन्त्य हुनैपर्छ, हुनैपर्छ, हुनैपर्छ।
सो आशिका, एउटा अन्तिम क्वेसन ल। तपाईँ आफै पनि एउटा हेल्थ सेक्टरको मान्छे हो होइन, साँच्चै
आशिकाजीलाई एउटा प्रश्न, तपाईँले भने जस्तै त्यो हेटौँडाको शहीद स्मारकभित्रकै त्यो पुल तरेको 10 रुपियाँ लाग्छ, त्यो आन्तरिक पर्यटनकै रूपमा भनेर भनेको छ, त्यसलाई तपाईँले के भन्नुहुन्छ? त्यो पनि त्यस्तै यस्तै प्रकृतिको छ।
कहाँ छ त्यस्तो? म भोलि नै जान्छु। कहाँ हेटौँडा अलिक टाढा भयो।
शहीद स्मारक हेटौँडाभित्र, शहीद स्मारकभित्र हेटौँडा, हजुर, झोलुङ्गे पुलै हो, त्यहाँ तल खोलो पनि छैन, माथिबाट तर्ने हो, सेम त्यही हो, त्यहाँ पनि 10 कि कति रुपियाँ लिन्छ।
अनि अब झोलुङ्गे पुल हो, झोलुङ्गे पुल हो, 10 रुपियाँ लिन्छ। अब त्यो तपाईँले आवाज उठाउनुहोस्, तपाईँले भन्दा मान्नु भएन भने हाम्रो रेस्क्यु नेपाल टिम गएर हामी त्यो अध्ययन गरेर त्यसरी गएर डाङडुङ फोर्नुभन्दा गएर पहिला के रहेछ कसो गरेर अध्ययन गरेर त्यो कुनै पनि ठाउँमा हेर्नुहोस्, कहाँ गए पनि कर लिने यस्तो सिस्टम हुँदैन।
त्यहाँ तल खोलो पनि छैन, तर त्यो चाहिँ खोल्सो छ त्यहाँ होइन। तराईतिरको मान्छेहरूले चाहिँ होइन, सुन्नु न, तराईतिरको मान्छेहरूले झोलुङ्गे पुल चाहिँ
होइन, त्यसको लागि मेरो सपोर्ट छ, हजुरको म नम्बर लिएर आएको छु।
ल ठिक छ, अर्को क्वेसन गरौँ।
हजुर, मैले तपाईँको सुनिरहेको छु है। हजुर,
एउटा क्वेसन ल, तपाईँ आफै पनि एउटा हेल्थ सेक्टरको मान्छे हो होइन, तपाईँले योभन्दा अगाडि पनि सामाजिक सेवामा विशेष गरी चाहिँ हेल्थमा स्वास्थ्यमा समस्या भएकालाई उद्धार पनि गर्नुभयो, कतिपय काम पनि गर्नुभएको छ र पछिल्लो समय तपाईँको एक्टिभिटी चाहिँ अलिकति अन्य जो नेपालमा यहाँ चाहिँ अन्य अभियन्ता हुँ भनेर आउने, पैसा उठाउने होइन, त्यसपछि पोलिटिक्स गर्ने होइन, अन्य मान्छेहरू जुटाएर चाहिँ आफ्नो पेट भर्ने खालका जो योभन्दा अगाडि भए त्यो बाटोमा देखिनु भएको छ है, त्यो त तपाईँ नगर्नु होला होइन, सायद तपाईँ त नगर्नुहुन्छ होला मलाई लाग्छ। तर देशमा चाहिँ अरबौँको घोटाला भइरहेको छ, तपाईँ 5-10 करोड रुपियाँको चाहिँ पछि लागिरहनु भएको छ कि त्यो स्थानीय तहले त्यहाँका कर्मचारी पाल्नका लागि, त्यहाँको अन्य स्ट्रक्चरहरूलाई चाहिँ खर्च गर्नका लागि 5-10 रुपियाँ कर लिन्छन्, तपाईँ त्यसको भण्डाफोर गरिरहनु भएको छ कि यहाँ अरबौँको घोटाला छ, यहाँ मान्छे बेचिरहेका छन् देशमा, त्यसको एजेन्डा उठाएर जाने कि 5-10 रुपियाँको पछि लाग्ने कि अनि केही झुन्ड बनाएर चाहिँ पैसा उठाएर भोलि पोलिटिक्स गर्ने के हो, त्यो स्पष्ट पारिदिनुहोस् त।
5-10को भएको 5-10 रुपियाँ उहाँले एकदम गलत भन्नुभयो। पहिलो कुरो 5-10 रुपियाँ मात्रै ल्यायो भने म आवाजै उठाउँदिनँ क्या,
म्याक्सिमम् 40 रुपियाँ, म्याक्सिमम् 40 रुपियाँ।
त्यो 40 रुपियाँ उठाउनै मिल्दैन पार्किङमा, त्यो अन्तर्राष्ट्रिय के
होइन, आशिका तामाङ चाहिँ त्यति मात्रै एजेन्डाको लागि हो त। मैले तपाईँको पृष्ठभूमि भने नि त, तपाईँको हेल्थ सेक्टरको मान्छे होइन, तपाईँले सयौँ महिलाहरूको उद्धार गर्नुभएको छ होइन, त्यो तपाईँको एजेन्डा हो कि होइन तपाईँ गएर त्यो डाङडुङ गर्नुहुन्छ, तपाईँकै शैलीमा कोही अराजक केटाहरू आएर हातपात गरिदियो, तपाईँ त देशलाई चाहिने मान्छे हो नि त, देश बनाउँछु भनेर आउनु भएको मान्छे हो नि त।
होइन, मैले भनिनँ, म आएको 2 महिना भयो। हजुर,
त्यसरी जाने कि एउटा इन्टेलेक्चुअल हिसाबले अलिकति बुजुर्ग मान्छेहरूको साथमा लिएर अलिकति भद्रशालीन रूपमा चाहिँ तपाईँको अभियान चलाउने कि अराजक शैलीमा जाने भन्ने मेरो क्वेसन हो क्या।
मैले अहिले जति पनि कामहरू गरेँ त्यो चाहिँ मेरो नितान्त व्यक्तिगत थियो है। मैले जे देखेँ त्यही खिचेँ होइन। अब जे गरेर रिस उठ्यो, अब त्यो रिसको आवेगमा के के गरेँ त्यसमा गल्ती पनि भयो, मैले त्यसको लागि क्षमा प्रार्थी भनेर मैले अघि भनिसकेँ हजुरलाई।
होइन देश
अनि मैले अब चाहिँ हामीले चाहिँ यो जुन भ्रष्टाचार छ, नीतिगत भ्रष्टाचारमा जुन जुन पछि गणतन्त्र स्थापना भएपछि 61-62को आन्दोलनपछि जुन यो गणतन्त्र स्थापना भयो त्यसपछि जति पनि नीतिगत रूपमा भ्रष्टाचार चाहिँ भइरहेको छ, जस्तै अब 40 रुपियाँ लिने होइन, उता बस पार्कमा 500 रुपियाँसम्म लिन्छ, उठाउँछ अरे कर तपाईँको गाडी भित्र छिरेको होइन। अब यहाँ यो तपाईँको कला यो के अरे कालीमाटीमा तपाईँको 100 रुपियाँ 150 चार पान्नेलाई होइन, त्यस्तो खालको जुन ऊ छ, यो नीतिगत भ्रष्टाचारलाई चाहिँ अब चाहिँ कानुनी रूपमा हजुरले भन्नुभएको जस्तै इन्टेलेक्चुअल रूपमा चाहिँ त्यसलाई कानुनको अध्ययन गरेर पहिला उहाँहरूको के छ नीति, त्यो